सेन्सीसँग भेट भयो ल। बेहुली ल्याइयो ल्याइयो, बेहुली ल्याइयो। फाइनली हामी चाहिँ अहिले नेपाली बजार भएको ठाउँतिर आइपुगेका छौँ। हेर्नुहोस् आम्मामा यार, कम त रमाइलो रहेछ। थेत, धन्य नै मिस भयो यार यो। ओहो ल, ओहो, ल्याइयो बेहुली ल्याइयो ल्याइयो बेहुली ल्याइयो। ल यस्तो रमाइलो भइरहेछ यहाँ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले यतापट्टि साइडमा है। हाम्रो ग्रुप छ 5जना, तर लास्ट घाम छ यार। अहिले चाहिँ लगभग 38 डिग्री भइरहेछ कि यहाँ जापानमा चाहिँ होइन, त्यही भएर लास्ट गाह्रो भइरहेछ। आफै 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 कावासाकी एकदम रमाइलो भइरहेछ। सबै नेपाली नै नेपाली है, जहाँ गए पनि नेपाली मात्र देख्न सक्छौँ। अन the way दोको कार्यक्रममा छ उसको पनि लास्टै गर्मी छ, लास्टै। खोइ सबै नेपाली नै नेपाली छन् है। घामले त मार्यो हो। You can see the video है, बब्बाल छ नेपालीहरूको यो छुट्टै जमघट रमझम भइरहेछ, हेर्न सक्नुहुन्छ अन the way. अब यस्तै हो। ल नेपाली केटाहरूले पनि बाइक लिएर आएछ यहाँ। आमा ब्यान्ड आयो क्या हो, ब्यान्डै आएछ कि ब्यान्ड। ल केटाहरूले ड्युक पड्का क्या, ड्युक 1290 पड्काएको भयो मजा आउनु। 250 पड्का रहेछ के।
ल तिम्रो 10 रुपियाँ भयो
एकदम बवाल भइरहेछ है यहाँ अहिले। ल हामी जेब्रा क्रसिङ केटाहरूले पड्कायो पड्कायो, 250 पड्कायो, 1290 पड्कायो पो मजा आउँछ।
उहिले देखि माछा सोधौँ न, देखि माछा भन्यो भने मलाई भन्दा त म हान्छु।
आहा, सब नेपालीहरू होइन, त्यस नेपालीहरूको पहिचान झल्कायो केटाहरू यार।
सब नेपाली।
आम्मा ल अब हामी मेला छिर्दैछौँ। कस्तो उल्टो खालको यहाँबाट चाहिँ गेट हो होइन, खै केटाहरू सब छोडेर हिँड्छ क्या। ल 2023 भनेर welcome गरेको छ। ल फाइनल्ली आइपुग्यो हामी चाहिँ फेस्टिभलभित्र। खै त कोही चिन्दैन यार, बवाल है बवाल। ल घाम छेक्ने सेन्से, ओहो सेन्से, फाइनली हाम्रो सेन्सेसँग भेट भयो। ल कहिले आउनुभएको नि यता?
अस्ति 2 महिना भयो।
हो
हामीलाई पठाएर आफू पनि आउने के हो के यस्तो यो?
दाढी साडी यस्तो पारेर के हो?
दारी सारी खतरा पालेछ केटा।
के गरेर बेच्न हान्न छोडेपछि दाढी
हाम्रो सेन्सेहरूसँग भेट भयो होइन। यस्तो बवाल। जापान आएर भेट्यो है, मेरो भ्लगमा।
मामा। मनिषको
मनिष केसी के?
त्यो हाम्रो होस्टेलको पल्लो रुमको मनिष के दाइ दाइ
ए अँ जापानमा पनि यस्तो गर्मीमा पनि नेपाली दाजुभाइहरूको यति धेरै है जमघट हुँदाखेरि एकदम रमाइलो लाग्यो, खुसी लाग्यो है। सबै दाजुभाइहरू आउनु भएको छ यहाँ जापानमा होइन, तपाईँ पनि आउनु होला। यो आजसम्म मात्रै जस्तो लागिरहेको छ मलाई, आउनु होला, एकदम रमाइलो गर्नु होला भन्न चाहन्छु। दाजुभाइहरू भेटघाट गर्नुपर्छ, नेपाली दाजुभाइहरू है, जमघट भेटघाट गर्ने ठाउँ हो यो चाहिँ होइन, भन्न चाहन्छु सबैजनालाई। अनि यस्तै हो, फेस्टिभलतिर एटेन्ड भएको राम्रो, किनभने सबैजना दाजुभाइहरू भेटघाट हुन्छ क्या जहाँ यस्तो फेस्टिभलतिर चाहिँ होइन। इमा दोको नि मास्का?
ちょっと待ってね。